सम्पूर्ण साथीहरूमा हेके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार। साथीहरू, पाठ्यक्रम आधारित शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 प्राथमिक तहलाई सोध्न सकिने अति सम्भावित पृष्ठपोषण सहित महत्त्वपूर्ण वस्तुगत 50 प्रश्न लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, खण्ड क सामान्य ज्ञानबाट 15वटा प्रश्न सोधिनेछ। एकाइ 1मा ब्रह्माण्ड सम्बन्धी जानकारी रहेको छ र यस एकाइबाट जम्मा एकवटा प्रश्न सोधिनेछ। लागौँ आजको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? अप्सन क बृहस्पति, ख शुक्र, ग बुध, घ अरुण। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? समय सुरु भइसकेको छ, 5 सेकेन्डको समय रहेको छ। साथीहरू अनुमान गर्दै गर्नुहोस्। हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन क बृहस्पति। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? यस प्रश्नको सही जवाफ अप्सन क बृहस्पति। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, सबैभन्दा छोटो वर्ष हुने बुध ग्रह हो, जुन आफ्नो अक्षमा परिक्रमा गर्न 58.9 दिन लगाउने गर्दछ भने सूर्यको परिक्रमा गर्न 87.9 दिन लगाउने गर्दछ। सबैभन्दा लामो दिन हुने, वर्षभन्दा दिन लामो हुने ग्रह शुक्र ग्रह हो। आफ्नो अक्षमा परिक्रमा गर्न 243.02 दिन लगाउने गर्दछ भने सूर्यको परिक्रमा गर्न 225 दिन अथवा 225 दिन बराबर एक वर्ष हुने गर्दछ। तसर्थ शुक्र ग्रह सबैभन्दा लामो दिन हुने ग्रह हो भने वर्षभन्दा दिन लामो हुने ग्रह पनि शुक्र ग्रह हो। बृहस्पति सबैभन्दा छोटो दिन हुने ग्रह हो र यो आफ्नो अक्षमा घुम्न 9 घण्टा 55 मिनट लगाउने गर्दछ। खण्ड क एकाइ 2 मा विश्वको भूगोल रहेको छ। साथीहरू, विश्वको भूगोलबाट दुईवटा प्रश्न सोधिनेछ प्राथमिक तथा आधारभूत तहलाई। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ साथीहरू। प्रश्न नम्बर 2, प्रति वर्ष 1 इन्चको दरले खुम्चिरहेको महासागर कुन हो? क आन्ध्र महासागर, ख प्रशान्त महासागर, ग हिन्द महासागर, घ कुमेरु महासागर। प्रतिवर्ष 1 इन्चको दरले खुम्चिरहेको महासागर कुन हो? हजुर, यस प्रश्नको सही जवाब रहेको छ प्रशान्त महासागर, अप्सन ख। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, प्रशान्त महासागर प्रतिवर्ष 1 इन्चको दरले खुम्चिरहेको महासागर हो भने आन्ध्र महासागर प्रतिवर्ष 1 इन्चको दरले फैलिँदै गइरहेको महासागर हो। अर्को प्रश्न, प्रश्न नम्बर 3, विश्वकै सबैभन्दा ठुलो मरुभूमि कुन हो? विश्वकै सबैभन्दा ठुलो मरुभूमि कुन हो? यस प्रश्नको अप्सनहरू रहेको छ क थार, ख गोबी, ग सहारा र घ पाटोगोनियन। विश्वकै सबैभन्दा ठुलो मरुभूमि कुन हो? हजुर, यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन ग सहारा मरुभूमि। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, गोबी डिजर्ट एसियाकै ठुलो अथवा चिसो मरुभूमि हो, यो चीनमा पर्दछ भने थार मरुभूमि दक्षिण एसियाको ठुलो मरुभूमि हो, यो पाकिस्तानमा पर्दछ। सहारा मरुभूमि यो अफ्रिकामा पर्दछ, यो सबैभन्दा तातो मरुभूमि पनि हो र विश्वकै सबैभन्दा ठुलो मरुभूमि पनि हो। पाटोगोनियन दक्षिण अमेरिकामा पर्दछ र यो नेपालको मरुभूमिको जिल्ला भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ। र साथीहरू ख्याल गर्नुहोला, जस्तै विश्वकै सबैभन्दा ठुलो मरुभूमि भन्यो भने सहारा मरुभूमि हो भने ध्रुवीय मरुभूमिको रूपमा सबैभन्दा ठुलो मरुभूमि चाहिँ अन्टार्क्टिक पोलार डिजर्ट हो। तसर्थ यसरी ध्रुवीय मरुभूमिलाई पनि हेर्ने हो भने विश्वकै सबैभन्दा ठुलो अन्टार्क्टिक, दोस्रोमा आर्कटिक, तेस्रोमा सहारा मरुभूमि, चौथोमा अरेबियन र पाँचौमा गोबी डिजर्ट पर्दछ। यसरी तपाईँ नझुकिनुहोला। पुनः म तपाईँलाई स्मरण गराउन चाहे, विश्वकै सबैभन्दा ठुलो मरुभूमि भन्यो भने तपाईँले सहारा डिजर्ट भन्नुपर्ने हुन्छ, तर विश्वकै सबैभन्दा ठुलो ध्रुवीय मरुभूमि कुन हो भनेर सोध्यो भने तपाईँले अन्टार्क्टिक पोलार डिजर्ट लगाउनु पर्ने हुन्छ। खण्ड क एकाइ 3 नेपालको भूगोल, यस एकाइबाट दुईवटा प्रश्न सोधिनेछ। हेरौँ प्रश्न। प्रश्न नम्बर 4, कृषि कार्यका लागि सर्वोत्तम मानिएको माटो कुन हो?
अप्सन क पाङ्गो माटो, ख बलौटे पत्थरिलो माटो, ग हिमाली माटो, घ तलैया माटो। समय सुरु भइसकेको छ। कृषि कार्यका लागि सर्वोत्तम मानिएको माटो कुन हो? हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन घ तलैया माटो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, पाङ्गो माटो उत्तम मानिन्छ भने बलौटे पत्थरिलो माटो तल्लो स्तरको माटो मानिन्छ। हिमाली माटो न्यून मानिन्छ भने तलैया माटो कृषि कार्यका लागि एकदमै सर्वोत्तम माटो मानिन्छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 5, कोडबाट सही जोडा मिलाउनुहोस्। झोलुङ्गे पुलको जिल्ला, ज्वालामुखी चिन्ह भएको जिल्ला, सबैभन्दा सानो जिल्ला, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला र यसै गरी अर्को समूहतिर रहेको छ दैलेख, बागलुङ, भक्तपुर, पर्सा। हजुर, यस प्रश्नको सही जवाब के हुन्छ कृपया अनुमान गर्दै गर्नुहोस्। तपाईँले भिडियोलाई पज गर्नुहोला र भिडियोलाई पज गरेर सही जवाब के हुन्छ अनुमान गर्दै गर्नुहोला है त साथीहरू। हाम्रो भने समय सुरु भइसकेको छ। झोलुङ्गे पुलको जिल्ला, ज्वालामुखी चिन्ह भएको जिल्ला, सबैभन्दा सानो जिल्ला, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क। हजुर साथीहरू, अप्सन क सही जवाब रहेको छ। झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङ जिल्लालाई चिनिन्छ भने ज्वालामुखी चिन्ह भएको जिल्ला दैलेख जिल्लालाई चिनिन्छ र सबैभन्दा सानो जिल्ला भक्तपुर जिल्ला हो भने महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा जिल्ला हो। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो। हिमालपारीको जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। नेपालको नक्सासँग आकृति मिल्ने जिल्ला भनेको बागलुङ जिल्ला हो। नेपालको नयाँ नेपाल वा नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई चिनिन्छ। हेरौँ अर्को प्रश्न। खण्ड क एकाइ 4, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट दुईवटा प्रश्न सोधिनेछ। यस एकाइबाट सोध्न सकिने प्रश्न हेरौँ साथीहरू। प्रश्न नम्बर 6, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार धर्महरूको ठुलोदेखि सानो क्रम कुन हो? हजुर, क हिन्दू, बौद्ध, किराँत, इस्लाम, क्रिस्चियन, ख हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन, किराँत, ग हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन र घ हिन्दू, बौद्ध, किराँत, क्रिस्चियन र इस्लाम। हजुर, यस प्रश्नको सही जवाफ तपाईँले गेस गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग। हजुर, सबैभन्दा ठुलो हिन्दू, त्यसपछि बौद्ध, त्यसपछि इस्लाम, त्यसपछि किराँत अनि क्रिस्चियन धर्म रहेको छ नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार। स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, हिन्दू 81.19% रहेको छ भने बौद्ध 8.21%, इस्लाम 5.09%, किराँत 3.17% र क्रिस्चियन। अर्को प्रश्न हेरौँ साथीहरू। नेपालको कान्छो शहीद उपनामले चिनिने शहीद को हुन्? नेपालको कान्छो शहीद उपनामले चिनिने शहीद को हुन्? हजुर, क लखन थापा, ख दशरथ चन्द, ग टङ्कप्रसाद आचार्य, घ गङ्गालाल श्रेष्ठ। समय सुरु भइसकेको छ। नेपालको कान्छो शहीद उपनामले चिनिने शहीद को हुन्? हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन घ गङ्गालाल श्रेष्ठ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, लखन थापा पहिलो शहीद हुन् भने दशरथ चन्द माहिलो शहीद, गङ्गालाल श्रेष्ठ कान्छो शहीद र टङ्कप्रसाद आचार्य भने जिउँदो शहीदको रूपमा चिनिन्छन्। खण्ड क एकाइ 5, नेपालको आर्थिक विकासबाट दुईवटा प्रश्न सोधिनेछ र हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। प्रश्न नम्बर 8, एसएलसी सम्बन्धी तलका मध्ये कुन कथन गलत छ? क एसएलसी बोर्डको गठन विक्रम सम्वत 1990 कार्तिक 16 भएको हो। अप्सन ख एसएलसी बोर्डको पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती हुन्। अप्सन ग क ठिक, ख बेठिक र अप्सन घ क र ख दुवै ठिक। हजुर, यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, सही जवाब रहेको छ अप्सन घ क र ख दुवै ठिक हुन्। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, एसएलसी बोर्ड गठन हुँदाका दुई हाई स्कुल रहेका थिए, एउटा दरबार हाई स्कुल र अर्को पाटन हाई स्कुल। एसएलसी बोर्डको स्थापना हुँदाको प्रधानमन्त्री जुद्ध शमशेर थिए भने मेट्रिक पास गर्ने पहिलो प्रधानमन्त्री चन्द्र शमशेर हुन्। मेट्रिक पास गर्ने पहिलो साधारण व्यक्ति काजी बलमान सिंह हुन् भने सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने चलनको बन्द विक्रम सम्वत 2062 सालबाट भएको हो। हेरौँ अर्को प्रश्न साथीहरू। अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 9, नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेबाट सुरु भएको हो?
अप्सन क विक्रम सम्वत 2012 साल, अप्सन ख विक्रम सम्वत 2013 साल, अप्सन ग विक्रम सम्वत 2014 साल र अप्सन घ विक्रम सम्वत 2015 साल। र हेरौँ यस प्रश्नको सही जवाब। नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेबाट सुरु भएको हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख विक्रम सम्वत 2013 साल। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालमा योजनाबद्ध विकासको थालनी हुँदा राजा महेन्द्र वीर विक्रम शाह हुनुहुन्थ्यो भने प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। पहिलो पटक 20 वर्ष आवधिक योजना जुद्ध शमशीरले ल्याएका थिए विक्रम सम्वत 1992 सालमा, तर यो योजना कार्यान्वयनमा आएन। त्यसैगरी विश्वको पहिलो योजना चाहिँ पापतिलेका रुसमा 1928मा जारी भएको थियो, यो योजना सुरु भएको थियो। खण्ड क एकाइ 6बाट वातावरण विज्ञान र प्रविधिबाट दुईवटा प्रश्न सोधिनेछ र हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। प्रश्न नम्बर 10, नेपालमा दिगो विकास नीति कतिौँ योजनादेखि सुरु भएको मानिन्छ? अप्सन क छैठौँ, अप्सन ख सातौँ, अप्सन ग आठौँ, अप्सन घ नवौँ। नेपालमा दिगो विकास नीति कतिौँ योजनादेखि सुरु भएको मानिन्छ? हेरौँ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग आठौँ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, छैठौँ योजनामा वातावरण तथा भू उपयोग नीति आएको थियो, सातौँ योजनामा वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी योजना आएको थियो भने आठौँ योजना दिगो विकास नीति आएको थियो भने नवौँ योजनामा वातावरणीय व्यवस्थापन राष्ट्रिय नीति निर्माण भएको थियो। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 11, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका जिल्ला कतिवटा छन्? अप्सन क 69 जिल्ला, अप्सन ख 43 जिल्ला, अप्सन ग 25 जिल्ला, अप्सन घ 34 जिल्ला। हेरौँ यस प्रश्नको सही जवाब। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका जिल्ला कतिवटा छन्? यस प्रश्नको सही जवाब हो अप्सन घ 34 जिल्ला। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, जनसङ्ख्या वृद्धि दर ऋणात्मक 34 जिल्ला रहेका छन् भने जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्ला चाहिँ 43 जिल्ला रहेका छन्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका नगरपालिका भन्यो भने 69 र गाउँपालिका भन्यो भने 250 गाउँपालिका रहेका छन्। हेरौँ अर्को प्रश्न। खण्ड क एकाइ 7बाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट दुईवटा प्रश्न सोधिनेछ र हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। प्रश्न नम्बर 12, कोडबाट जोडा मिलाउनुहोस्। नेपालसँग दौत्य सम्बन्ध कायम गरिएका सँग सम्बन्धित जोडा मिलाउ रहेका छन् साथीहरू। कमा एसिया, खमा अफ्रिका, गमा दक्षिण अमेरिका, घमा युरोप र अर्को साइडमा रहेलाई तपाईँले निहाल्नका लागि यो भिडियोलाई पज गर्नुहोला र भिडियो पज गरेर यी अप्सनहरू निहाल्नुहोस् र सही जवाब अनुमान गर्नुहोस्। हाम्रो समय सुरु भइसकेको छ, 5 सेकेन्डको समय। र हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। नेपालसँग पहिले दौत्य सम्बन्ध कायम गरिएका जिल्लाहरू। हजुर, अप्सन ख रहेको छ। भारतसँग नेपालसँग दौत्य सम्बन्ध कायम गरिएको थियो भने अफ्रिका महादेशमा इजिप्ट राष्ट्रसँग चाहिँ पहिलो पटक नेपालसँग दौत्य सम्बन्ध कायम गरिएको थियो। त्यसैगरी दक्षिण अमेरिकामा अर्जेन्टिनासँग चाहिँ दौत्य सम्बन्ध कायम गरिएको थियो भने युरोप महादेश अन्तर्गत बेलायत राष्ट्रसँग चाहिँ पहिलो पटक नेपालसँग दौत्य सम्बन्ध कायम गरिएको थियो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालसँग दौत्य सम्बन्ध कायम गरिएका राष्ट्रहरू छन्। एसिया महादेशमा भारत 13 जुन 1947मा दौत्य सम्बन्ध कायम भएको थियो भने अफ्रिका महादेशमा इजिप्ट राष्ट्रसँग जुलाई 16 1957 सालमा दौत्य सम्बन्ध कायम भएको थियो भने दक्षिण अमेरिकाको अर्जेन्टिना राष्ट्रसँग जनवरी 1 1962 सालमा नेपालसँग दौत्य सम्बन्ध कायम गरिएको थियो भने युरोप महादेश अन्तर्गत बेलायत राष्ट्रसँग मार्च 3 1816 सालमा नेपालसँग दौत्य सम्बन्ध कायम गरिएको थियो। अर्को प्रश्न, प्रश्न नम्बर 13, युएनओको प्रमुख अङ्ग कतिवटा छन्? हजुर, यस प्रश्नको अप्सनहरू अप्सन क 5, अप्सन ख 6, अप्सन ग 7, अप्सन घ 8। र यस प्रश्नको सही जवाब के हुन्छ? युएनओको प्रमुख अङ्ग कतिवटा छन्? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख 6वटा। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, युएनओको प्रमुख अङ्गहरू क महासभा, ख सुरक्षा परिषद, ग आर्थिक तथा सामाजिक परिषद, घ जिम्मा जमानी परिषद, ङ अन्तर्राष्ट्रिय न्यायालय र च सचिवालय गरी यसरी युएनओको प्रमुख 6वटा अङ्गहरू रहेका छन्। खण्ड क एकाइ 8बाट सामाजिक, आर्थिक, सांस्कृतिक समसामयिक घटनाबाट दुईवटा प्रश्न सोधिनेछ साथीहरू। हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। प्रश्न नम्बर 14, नेपाल राष्ट्र बैङ्कले मेडालियन सिक्का कहिले सार्वजनिक गरेको हो? अप्सन क विक्रम सम्वत 2080 भदौ 7 गते, अप्सन ख विक्रम सम्वत 2080 असोज 7 गते, ग विक्रम सम्वत 2080 कार्तिक 7 गते, अप्सन घ विक्रम सम्वत 2080 मङ्सिर 7 गते। हजुर, हाम्रो टाइमर सुरु भइसकेको छ। नेपाल राष्ट्र बैङ्कले मेडालियन सिक्का कहिले सार्वजनिक गरेको हो? हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन ख विक्रम सम्वत 2080 असोज 7 गते। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको सिक्काको नाम मेडालियन हो र विक्रम सम्वत 2080 असोज 7 गते सार्वजनिक गरेको थियो र यस सिक्कामा गाईको चित्र रहेको छ र यसमा 10 ग्रामको सिक्का नेपाली रुपैयाँ 1600 निर्धारण गरिएको छ भने 25 ग्रामको यस सिक्कामा नेपाली रुपैयाँ 4000 निर्धारण गरिएको छ। हजुर, प्रश्न नम्बर 15, आइसिसी T20 विश्वकप क्रिकेट 2024 को उपाधि कसले जितेको छ? क दक्षिण अमेरिका, ख भारत, ग इङ्ल्यान्ड, घ अफगानिस्तान। हेरौँ यस प्रश्नको सही जवाफ, जो भर्खरै मात्र आइसिसी T20 विश्वकप क्रिकेट 2024 भर्खरै मात्र सम्पन्न भएको छ। हेरौँ यस प्रश्नको सही जवाफ। हजुर, यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख भारत। हजुर, भारतले आइसिसी T20 विश्वकप क्रिकेट 2024 उपाधि प्राप्त गर्न सफल भएको छ भने यससँग सम्बन्धित अन्य थप जानकारीहरू ख्याल गर्नु साथीहरू। यो आइसिसी T20 विश्वकप क्रिकेट 2024 यो नवौं संस्करण हो र आयोजक राष्ट्र अमेरिका र वेस्ट इन्डिज राष्ट्र हुन् र यस आइसिसी T20 विश्वकप क्रिकेट 2024 को विजेता भारत रहेको छ। यसले र यो राष्ट्र 7 रनले विजेता हासिल गर्न सफल भएको छ। उपविजेता दक्षिण अमेरिका रहेको छ र सेमी फाइनलमा पुग्न सफल राष्ट्रहरू भारत, दक्षिण अमेरिका, इङ्ल्यान्ड र अफगानिस्तान रहेका थिए भने यस आइसिसी T20 विश्वकप क्रिकेट 2024 को विजेताका कप्तान रोहित शर्मा भारतका हुन् र यस सिजनको म्यान अफ the match भने विराट कोहली हुन सफल भएका छन् र प्लेयर अफ the series भनेर जसप्रीत बुमराह भारतका खेलाडी प्लेयर अफ the series हुन सफल भएका छन्। त्यसैगरी सर्वाधिक रन बनाउने रहमान उल्लाह गुरबाज अफगानिस्तानका खेलाडी 281 रन बनाउन सफल भएका थिए भने आइसिसी T20 विश्वकप क्रिकेटको सिरिजमै सबैभन्दा धेरै रन बनाउने खेलाडी विराट कोहली हुन्। उनले 1292 रन बनाएका छन्। अब भने 2026 मा आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेट 2026 भने श्रीलङ्का र भारतमा हुनेछ। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 20वटा प्रश्न सोधिनेछ साथीहरू। हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। खण्ड ख एकाइ 1 शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट दुईवटा प्रश्न सोधिन्छ। हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। प्रश्न नम्बर 16, समाजशास्त्री जर्ज पियानेका अनुसार शिक्षाका कार्यहरूको प्रकार कतिवटा छन्? क दुईवटा, ख तीनवटा, ग चारवटा, घ छवटा। हजुर, यस प्रश्नको सही जवाब अनुमान गर्दै गर्नुहोस्। समाजशास्त्री जर्ज पियानेका अनुसार शिक्षाका कार्यहरूको प्रकार तीन प्रकारका रहेका छन्। र स्मरणका लागि साथीहरू ख्याल गर्नु, शिक्षाका कार्यहरूको प्रकारमा ब्रुबाकरले चार प्रकारमा विभाजन गरेका छन्: परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी। त्यसैगरी जर्ज पियानेले तीन प्रकारमा विभाजन गरेका छन्: परम्पराको आत्मसातकरण, नयाँ सामाजिक ढाँचाको विकास, सिर्जनात्मक वा रचनात्मक कार्य। त्यसैगरी मुन्द्रोले चार प्रकारका कार्यहरूलाई विभाजन गरेका छन्: ज्ञानको प्रसार, सामाजिक नियन्त्रण, सामाजिक सम्पदाको संरक्षण, सामाजिक प्रगति। हेरौँ अर्को प्रश्न नम्बर 17। प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको माध्यमिक तहको उमेर कति हो? हजुर, अप्सन क 10 देखि 12 वर्ष, अप्सन ख 13 देखि 16 वर्ष, अप्सन ग 13 देखि 14 वर्ष, अप्सन घ 13 देखि 17 वर्ष। हाम्रो समय सुरु भइसकेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको माध्यमिक तहको उमेर कति हो? हजुर, सही अप्सन ख 13 देखि 16 वर्ष। साथीहरू ख्याल गर्नुहोला, माध्यमिक तह भन्ने बित्तिकै हामीले कक्षा 9 देखि 12 सम्मको बुझ्नु पर्दछ। तसर्थ यस अनुसार 13 देखि 16 वर्ष सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको तहगत संरचना र उमेर, विद्यालयको तहमा प्रारम्भिक बाल विकास र शिक्षा, यसलाई कक्षा प्रारम्भिक बाल विकास र शिक्षा नै मान्ने गर्दछ र यसको उमेर भनेको 4 वर्ष रहेको छ। त्यसैगरी आधारभूत तहलाई पनि 3 तहमा विभाजन गरिएको छ। आधारभूत तहमा कक्षा 1-3 को उमेर 5 देखि 7 वर्ष रहेको छ र सिकाइ क्षमता स्तर हेर्नु भने यसलाई तह 1 मानिएको छ भने कक्षा 4-5 को उमेर भनेको 8 देखि 9 वर्ष मानिएको छ र यसको सिकाइ क्षमता स्तर चाहिँ तह 2 रहेको छ। कक्षा 6 देखि 8 को उमेर समूह भनेको 10 देखि 12 वर्ष रहेको छ भने यसको सिकाइ क्षमता स्तर तह 3 रहेको छ। र माध्यमिक तहलाई 2 तहमा विभाजन गरिएको छ। माध्यमिक तह कक्षा 9-10, 9-10 मा 13 देखि 14 वर्ष र यसलाई तह 4 मानिएको छ भने कक्षा 11 र 12 लाई तह 5 मानिएको छ र यसको उमेर 15 देखि 16 वर्ष रहेको छ। र प्रश्न अनुसार साथीहरू ख्याल गर्नुहोला, माध्यमिक तह भनिएका कारणले गर्दाखेरि माध्यमिक तह 9 देखि 12 लाई मान्ने गरिन्छ। तसर्थ यसको सही जवाब 13 वर्षदेखि 16 वर्षको समयावधिलाई माध्यमिक तह अन्तर्गत राखिएको छ। नोटमा ख्याल गर्नुहोला साथीहरू, माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक धारमा थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनिएको छ। अर्को प्रश्न, खण्ड ख एकाइ 2 शिक्षा मनोविज्ञानबाट 3वटा प्रश्न सोधिनेछन् र हेरौँ यस एकाइबाट सोध्न सकिने 3 प्रश्न। प्रश्न नम्बर 18, मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो, यो भनाइ कसको हो? क जेबी वाटसन, ख एमसी डगल, ग इए पिल, घ बीएफ स्किनर। आचरण र व्यवहारको सकारात्मक विज्ञान नै मनोविज्ञान हो, यो भनाइ कसको हो? हजुर, यस प्रश्नको सही जवाब अप्सन ख रहेको छ साथीहरू, एमसी डगल। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, मनोविज्ञान सम्बन्धी केही भनाइहरू यहाँ छ। एमसी डगलले आचरण र व्यवहारको सकारात्मक विज्ञान मानेका छन् भने जेबी वाटसनले व्यवहारको सकारात्मक विज्ञान मानेका छन् भने मनोविज्ञानलाई शिक्षा मनोविज्ञान र शिक्षाको विज्ञान भनेर इए पिलले मानेका छन् भने व्यवहार र अनुभवको विज्ञान नै मनोविज्ञान हो भनेर बीएफ स्किनरले भनेका छन्। अर्को प्रश्न, प्रश्न नम्बर 19, फ्लोटिङ स्टेज, यहाँ टाइपिङ थोरै मिस्टेक छ साथीहरू, सच्याउनुहोला। Floating FLOATING stage, floating stage भनेर मानव विकासको कुन अवस्थालाई चिनिन्छ? अप्सन क नवजात, अप्सन ख गर्भावस्था, अप्सन ग शैशव अवस्था र अप्सन घ प्रारम्भिक अवस्था। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। फ्लोटिङ स्टेज भनेर मानव विकासको कुन अवस्थालाई मानिन्छ? हजुर, यस प्रश्नको सही जवाब रहेको छ गर्भावस्था। गर्भावस्था रहेको छ सही जवाब। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, विभिन्न अवस्थाका विशेषताहरू जस्तै गर्भावस्था अन्तर्गत फ्लोटिङ स्टेज पर्दछ भने नवजातभित्र समायोजन, पठारको अवस्था, सबैभन्दा छोटो अवस्था, खतरापूर्ण अवस्था जस्ता विशेषताहरू पर्दछन् भने शैशव अवस्थामा वास्तविक आधारशिलाको अवस्था, आकर्षक उमेर, सामाजिकरणको सुरुवातको अवस्था भनेर शैशव अवस्थालाई मानिन्छ भने प्रारम्भिक अवस्थामा समस्याको उमेर, दुःखपूर्ण उमेर, खेलौनाको उमेर, पूर्व विद्यालयको उमेर जस्ता विशेषताहरू पर्दछन् भने उत्तर बाल्य अवस्था अन्तर्गत खेलको उमेर, खेल उमेर, समूहको उमेर, फोहोरी उमेर, झगडा गर्ने उमेर जस्ता विशेषताहरू पर्दछन् भने यौन परिपक्व अन्तर्गत नकारात्मक समय, खप्टिएको उमेर, तीव्र वृद्धि र विकासको समय जस्ता विशेषताहरू पर्दछन्। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 20, जिन पियाजेका अनुसार बाल विकास सिकाइका चरणहरू कतिवटा रहेका छन्? अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5, अप्सन घ 6। हजुर, जिन पियाजेका अनुसार बाल विकास सिकाइका चरणहरू कतिवटा रहेका छन्? हजुर, यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख 4वटा। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, जिन पियाजेका अनुसार बाल विकास सिकाइका चरणहरू 4वटा रहेका छन्। इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था यो जन्मदेखि 2 वर्षको अवस्थालाई मानिन्छ भने पूर्वक्रियात्मक अवस्था 2 वर्षदेखि 7 वर्षको अवधिलाई पूर्वक्रियात्मक अवस्था मानेका छन् भने 7देखि 11 वर्षको अवधिलाई मूर्त क्रियात्मक अवस्था मानेका छन् भने 11देखि 15 वर्षको अवधिलाई औपचारिक क्रियात्मक अवस्था मानेका छन् जर्ज पियानेले। खण्ड ख एकाइ 3 सिकाइ र सिकाइमा प्रभाव पार्ने तत्त्वबाट दुईवटा प्रश्न सोधिनेछ। र साथीहरू हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 21, मास्लोको आवश्यकता सिद्धान्त अनुसार उत्प्रेरणाका तहहरूमध्ये कुन होइन? क स्नेह र अपनत्व, ख सुरक्षा सम्बन्धी आवश्यकता, ग शारीरिक आवश्यकता, घ मानसिक आवश्यकता। मास्लोको आवश्यकता सिद्धान्त अनुसार उत्प्रेरणाका तहहरूमध्ये कुन होइन? हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन घ मानसिक आवश्यकता।
र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, मास्लोको आवश्यकता सिद्धान्त अनुसार उत्प्रेरणाका तहहरू निम्न प्रकार छन्। एकमा शारीरिक आवश्यकता, दुईमा सुरक्षा सम्बन्धी आवश्यकता, तीनमा स्नेह र अपनत्व, चारमा प्रतिष्ठा र आत्मसम्मान र पाँचमा आत्मयथार्थीकरण। यसरी हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 22, सही प्रतिक्रियाको सङ्ख्याको आधारमा प्रदान गरिने कस्तो प्रकारको पुनर्बल हो? सही प्रतिक्रियाको सङ्ख्याको आधारमा प्रदान गरिने कस्तो प्रकारको पुनर्बल हो? क सकारात्मक, ख नकारात्मक, ग सावधिक, घ अनुपातिक। हजुर, यस प्रश्नको सही जवाब पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। पुनर्बलको प्रकार अन्तर्गत सही प्रतिक्रियाको सङ्ख्याको आधारमा प्रदान गरिने पुनर्बल कस्तो प्रकारको पुनर्बल हो? यसको सही जवाब रहेको छ अप्सन घ अनुपातिक। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, सकारात्मक पुनर्बल प्राणीलाई कुनै कार्य गर्न प्रोत्साहित गर्नु सकारात्मक पुनर्बल हो भने अनावश्यक उत्तेजनालाई हटाउनलाई प्रदान गर्ने पुनर्बल नकारात्मक पुनर्बल हुन् भने प्रतिक्रियालाई बिराएर पुनर्बल प्रदान गर्नु चाहिँ शाब्दिक पुनर्बल हो। त्यसैगरी सही प्रतिक्रियाको सङ्ख्याको आधारमा प्रदान गर्ने पुनर्बल चाहिँ अनुपातिक पुनर्बल हो भने प्रत्येक सही प्रतिक्रियालाई पुनर्बल प्रदान गर्नु चाहिँ निरन्तर पुनर्बल हो। खण्ड ख एकाइ 4 सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तबाट दुईवटा प्रश्न सोधिनेछ र हेरौँ यस सिकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 23, सिकाइको अपवादभित्र कुन पर्दछ? हावभाव मिलाई पढ्न सक्नु, आमा देख्दा बच्चा रुनु, कम्प्युटर चलाउन सक्नु, फुटबल खेल्न सक्नु। सिकाइको अपवादभित्र कुन पर्दछ? हजुर, यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। सिकाइको अपवादभित्र कुन पर्दछ? हजुर, अप्सन ख सही जवाब रहेको छ, आमा देख्दा बच्चा रुनु। यो आफसे आफ बच्चाले सिकेको हुन्छ। आमा देख्दा रुनको लागि बच्चाले सिक्नु पर्दैन भने हावभाव मिलाई पढ्न सक्न यो एउटा सिकाइ हुन, बाह्य सिकाइ हुन जरुरी छ। कम्प्युटर चलाउन सिक्नको लागि पनि बाह्य सिकाइ को आवश्यकता पर्दछ भने फुटबल खेल्न पनि सिकाइको आवश्यकता पर्दछ। तर आमा देख्दा बच्चा रुनको लागि चाहिँ बच्चाले यसले सिकेको हुँदैन, यो स्वतः हुने सिकाइ हो। तसर्थ यसलाई सिकाइको अपवाद मानेको छ। र स्मरणको लागि साथीहरू ख्याल गर्नु, सिकाइको अपवादभित्र जन्मजात प्रवृत्तिमा माछा पानीमा पौडिने, माकुरो जालो बनाउने जस्ता यी जन्मजात प्रवृत्ति हुन्। त्यसैगरी सहज क्रिया अन्तर्गत आँखा झिम्क्याउने, आमा देख्दा बच्चा रुने जस्ता क्रियाकलाप यो सिकाइको अपवाद हो। त्यसैगरी परिपक्वता अन्तर्गत समयअनुसार हिँड्न सक्ने, दौड्न सक्ने, बस्न सक्ने यो पनि सिकाइको अपवादभित्र पर्दछ। त्यसैगरी थकान, बिरामी, रक्सी, नसालु पदार्थ सेवनबाट देखिएका व्यवहारहरू, जस्तै कोही रक्सी खाएर धेरै फर्र अङ्ग्रेजी बोल्ने गर्दछन् भने रक्सी छुट्दाखेरि अङ्ग्रेजी बोल्न सक्दैनन्। हजुर, यी कुराहरू पनि के हुन् त सिकाइको अपवादभित्र पर्दछन्। अर्को प्रश्न, प्रश्न नम्बर 24, निर्माणवादी सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? शास्त्रीय सम्बन्धन, ख प्रयत्न र भुल, ग बान्डुराको सिकाइ सिद्धान्त, घ कार्यपरक सिकाइ सिद्धान्त। निर्माणवादी सिकाइ सिद्धान्त अन्तर्गत कुन पर्दछ? समय सुरु भइसकेको छ। हजुर, यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग बान्डुराको सिकाइ सिद्धान्त। हजुर, बान्डुराको सिकाइ सिद्धान्त निर्माणवादी सिकाइ सिद्धान्त हो भने शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल, कार्यपरक सिकाइ सिद्धान्त यिनीहरू चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्त हुन्। स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल र कार्यपरक सिकाइ सिद्धान्त पर्दछन् भने निर्माणवादी सिकाइ सिद्धान्त अन्तर्गत जिन पियाजेको ज्ञानात्मक र बान्डुराको सिकाइ सिद्धान्त पर्दछन्। त्यस स्वतन्त्र सिकाइ अन्तर्गत गेस्टाल्ट र विधिमार्गको संज्ञानवादी सिद्धान्त, त्यसपछि अन्तर्दृष्टि सिकाइ सिद्धान्त, कोहलरको सिकाइ सिद्धान्त चाहिँ स्वतन्त्र सिकाइ सिद्धान्त हुन्। अर्को प्रश्न खण्ड ख एकाइ 5 पाठ्यक्रम तथा पाठ्यपुस्तक, यहाँबाट तीनवटा प्रश्न सोधिनेछ। प्रश्न नम्बर 25, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो? कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो? अप्सन क नेपाली, अप्सन ख सामाजिक अध्ययन, अप्सन ग विज्ञान तथा वातावरण, अप्सन घ स्वास्थ्य तथा शारीरिक। हेरौँ यस प्रश्नको सही जवाब। कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय भनेको नेपाली विषय हो। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ एकीकृत पाठ्यक्रमको ढाँचा अन्तर्गत अन्तर्विषयक ढाँचामा समावेश गरिएका विषयहरू सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, सृजनात्मक कला, स्वास्थ्य तथा शारीरिक विषय चाहिँ अन्तर्विषयक ढाँचामा निर्माण गरिएका छन् भने बहुविषयक ढाँचामा चाहिँ हाम्रो सेरोफेरो, गणित, नेपाली, अङ्ग्रेजी र स्थानीय विषय रहेका छन्। अर्को प्रश्न, प्रश्न नम्बर 26, शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलका कुन हो? क पाठ्यपुस्तक, क बहुपाठ्यपुस्तक छनौट र प्रयोग, ख मूल्याङ्कन, ग पाठको उद्देश्य, घ शिक्षण क्रियाकलाप। शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो? हजुर, यस प्रश्नको सही जवाब रहेको छ बहुपाठ्यपुस्तक छनौट र प्रयोग। यो चाहिँ शिक्षक निर्देशिकाले नगर्ने विषय हो। र स्मरणका लागि साथीहरू, शिक्षक निर्देशिकाले शिक्षकको सारथीको रूपमा एउटा परिचित छ। शिक्षण सिकाइको योजनाको रूपमा शिक्षक निर्देशिकालाई लिइन्छ। हरेक कक्षा र विषयको फरक फरक विषयवस्तु समावेश गरिएका हुन्छन् निर्देशिकामा। शिक्षकका लागि उपयोगी विषयवस्तु मानिने शिक्षक निर्देशिका हो भने कक्षा कोठाको शिक्षक र विद्यार्थीको कार्यकलापको ऐनाको रूपमा शिक्षक निर्देशिकालाई लिने गरिन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 27, पाठ्यक्रमलाई एक धावन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन्? क राबर्ट उलिच, ख हिल्डा टाबा, ग कनिङ्घम, घ युनेस्को। पाठ्यक्रमलाई एक धावन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन्? सही जवाब अप्सन क रहेको छ राबर्ट उलिच। हजुर, स्मरणको लागि साथी ख्याल गर्नुहोस्, विभिन्न पाठ्यक्रमविदहरूको धारणा, जस्तै राबर्ट उलिसले पाठ्यक्रमलाई धावन मार्गको रूपमा लिएका छन् भने हिल्डा टाबाले सिकाइको एक योजनाको रूपमा लिएका छन्। कनिङ्घमले पाठ्यक्रमलाई एक कलाकार तथा शिक्षकको हातको औजारको रूपमा लिएका छन् भने युनेस्कोले योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभव नै पाठ्यक्रम भनेको छ। त्यसैगरी जोन डिबेले सिकाइ अनुभवको सूची नै पाठ्यक्रम हो भनेका छन् भने फ्रोबेलले ज्ञान र सिकाइको उच्चतम बिन्दु पाठ्यक्रम हो भनेर मानेका छन्। अर्को प्रश्न खण्ड ख एकाइ 6बाट शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट दुईवटा प्रश्न। हजुर हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। तलको भनाइमध्ये कुन उपयुक्त छैन? शैक्षिक योजना व्यापक हुन्छ भने शैक्षणिक योजना सीमित हुन्छ। अप्सन ख दैनिक कार्यतालिका प्रले निर्माण गर्दछ भने दैनिक पाठ योजना विषय शिक्षकले तयार गर्दछ। अप्सन ग निगमन विधिका प्रतिपादक अरस्तु हुन् भने आगमन विधिका प्रतिपादक बेकन हुन्। र अप्सन घ परियोजना विधि शिक्षक केन्द्रित विधि हो भने प्रदर्शन विधि विद्यार्थी केन्द्रित विधि हो। हजुर हेरौँ यस प्रश्नको सही जवाब। तलका भनाइमध्ये कुन उपयुक्त भनाइ छैन? हजुर यस प्रश्नको सही जवाब हो अप्सन घ परियोजना विधि शिक्षक केन्द्रित विधि हो भने प्रदर्शन विधि विद्यार्थी केन्द्रित विधि हो। यो जस्ट अपोजिट छ साथीहरू। परियोजना विधि चाहिँ विद्यार्थी केन्द्रित विधि हो भने प्रदर्शन विधि चाहिँ शिक्षक केन्द्रित विधि हो। तर प्रदर्शनी भन्यो भने चाहिँ विद्यार्थी केन्द्रित हो है त। स्मरणको लागि शिक्षक केन्द्रित विधिहरू प्रदर्शन, प्रवचन, निगमन, सोचबुझ र प्रश्नोत्तर विधि प्रदर्शन भने विद्यार्थी केन्द्रितमा प्रदर्शनी, परियोजना, अवलोकन, खोज र प्रयोगात्मक जस्ता विधिहरू विद्यार्थी केन्द्रित विधि हुन्। अर्को प्रश्न, प्रश्न नम्बर 29, समस्या समाधान विधिका पिता जर्ज पोलिया हुन् भने शिक्षा क्षेत्रमा पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? क जोन डिबे, ख किलप्याट्रिक, ग अरस्तु, घ सुक्रात। हेरौँ यस प्रश्नको सही जवाब। समस्या समाधान विधिका पिता जर्ज पोलिया हुन् भने शिक्षा क्षेत्रमा पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? जोन डिबे हुन्। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ प्रदर्शन विधि सिमन ए न्या ले प्रतिपादन गरेका हुन् भने सुक्रातले प्रश्नोत्तर विधिको, त्यसै गरी अरस्तु निगमन विधिको, त्यसै गरी फेड्रिकले घटना अध्ययन विधिको प्रतिपादक, त्यसै गरी जेएम ब्राइसले मूल्याङ्कन विधिका प्रतिपादक हुन् भने सिम्पसन अवलोकन विधि, किलप्याट्रिक चाहिँ परियोजना कार्यविधिका प्रतिपादक हुन् भने रोबर्ट चाहिँ सूक्ष्म शिक्षण विधिका प्रतिपादक हुन्। त्यसै गरी काल्डवेल कुक चाहिँ खेल विधिका प्रतिपादक, वुडवर्थ प्रश्नावली विधिका प्रतिपादक, प्लेटो छलफल विधि, विलियम वुन्ट चाहिँ प्रयोगात्मक विधिका प्रतिपादक हुन् भने ई आर्मस्ट्रङ चाहिँ खोज र अन्वेषण विधिका प्रतिपादक मानिन्छन्। बेकन आगमन विधिका प्रतिपादक, जर्ज पोलिया चाहिँ समस्या समाधान विधि, तर शिक्षा क्षेत्रमा प्रयोग गर्ने चाहिँ व्यक्ति जोन डिबे हुन् समस्या समाधान विधिलाई। खण्ड ख एकाइ 7 मूल्याङ्कन र परीक्षाबाट दुईवटा प्रश्न सोधिनेछ। हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 30, शिक्षाविद माइकल स्क्राइभनका 1967 अनुसार मूल्याङ्कनका प्रकार कुन कुन हुन्? क निर्णयात्मक र निर्माणात्मक, ख निर्णयात्मक तथा स्थान निर्धारण, ग निदानात्मक र निर्माणात्मक, घ निदानात्मक र स्थान निर्धारण। यस प्रश्नको सही जवाब हेरौँ। शिक्षाविद माइकल स्क्राइभनका अनुसार मूल्याङ्कनका प्रकार कुन कुन हुन्? हजुर यस प्रश्नको सही जवाब रहेको छ अप्सन क निर्णयात्मक र निर्माणात्मक। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, माइकल स्क्राइभनले निर्णयात्मक र निर्माणात्मक गरी चाहिँ दुई प्रकारको मूल्याङ्कन विभाजन गरेका छन् भने लेन अथवा ग्रुन ल्युनले चाहिँ चार प्रकारमा स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरी चार प्रकारमा मूल्याङ्कनलाई विभाजन गरेका छन्। अर्को प्रश्न, प्रश्न नम्बर 31, 75 पूर्णाङ्कको कुनै विषयमा विद्यार्थीले 60 अङ्क प्राप्त गर्नु के हो? क मापन, ख मूल्याङ्कन, ग आकलन, घ माथिका सबै। 75 पूर्णाङ्कको कुनै विषयमा विद्यार्थीले 60 अङ्क प्राप्त गर्नु के हो? हजुर, यस प्रश्नको सही जवाब अप्सन क मापन रहेको छ। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, मापन 75 पूर्णाङ्क कुनै विषयमा विद्यार्थी 60 अङ्क प्राप्त वा प्रदान गर्नु चाहिँ मापन हो भने मूल्य निर्धारण गर्ने प्रक्रिया चाहिँ मूल्याङ्कन हो। फेल अथवा पास, उत्तीर्ण अनुत्तीर्ण कक्षा निर्धारण गर्ने काम चाहिँ मूल्याङ्कनले गर्छ भने आकलनले चाहिँ पूर्व निर्धारित मापदण्डसँग तुलना गर्नु चाहिँ आकलन हो। पूर्व निर्धारित जुन मापदण्डहरू छन् ती मापदण्डहरूसँग चाहिँ तुलना गर्नु चाहिँ आकलन हो। खण्ड ख एकाइ 8, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट दुईवटा प्रश्न हेरौँ। यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। प्रश्न नम्बर 32, शिक्षकको निगरानीमा विद्यार्थीलाई क्रियाशील बनाउन विद्यार्थीको कस्तो बसाइलाई उपयुक्त मानिन्छ? क यल आकार, ख यु आकार, ग अर्धगोलाकार, घ जेट आकार। हेरौँ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन ग अर्धगोलाकार। हजुर, स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, कक्षा कोठामा विद्यार्थीको बसाइ ई एफ जेड आकार चाहिँ सङ्क्रमणकालीन रोग लागेको अवस्थामा यी बसाइ चाहिँ एकदमै उचित मानिन्छ भने विद्यार्थीलाई क्रियाशील राख्नको लागि यु आकारको बसाइ एकदमै उचित मानिन्छ। यल आकार शिक्षकको प्रस्तुति र विद्यार्थीको अनुकरणका लागि चाहिँ यल आकार अति नै उपयुक्त मानिन्छ भने शिक्षकको निगरानीमा विद्यार्थीलाई क्रियाशील बनाउन चाहिँ अर्धगोलाकारको बसाइ अति उपयुक्त मानिन्छ। प्रश्न नम्बर 33, एउटा शिक्षकले नेपाली विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घन्टीमा पढाउनु कस्तो शिक्षण हो? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ बहुकक्षा बहुस्तर शिक्षण। एउटा शिक्षकले नेपाली विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घन्टीमा पढाउनु कस्तो शिक्षण हो? हजुर, यसको सही जवाब रहेको छ अप्सन ग विषय शिक्षण। स्मरण रहोस्, शिक्षणका प्रकारहरू जस्तै कक्षा शिक्षण, एक शिक्षक एकै कक्षाको सम्पूर्ण विषय पढाउनु कक्षा शिक्षण हो भने एकै शिक्षकले एकै विषय विभिन्न कक्षा र घन्टीमा गएर पढाउनु चाहिँ विषय शिक्षण हो। एक शिक्षक एकै घन्टीमा विभिन्न कक्षा पढाउनु चाहिँ बहुकक्षा शिक्षण हो। एकै शिक्षक एकै घन्टीमा विभिन्न कक्षाका विद्यार्थीहरूको स्तरलाई समेत ध्यानमा राखी पढाउनु भनेको बहुकक्षा बहुस्तर शिक्षण हो। अब यहाँनिर बहुकक्षा र बहुकक्षा बहुस्तरसँग चाहिँ अलिकति तपाईँहरू झुकिन सक्नुहुन्छ, यसमा थोरै ख्याल गर्नुहोला। यदि स्तरलाई ध्यान दिई भन्ने शब्द आयो भने तपाईँ सम्झिनुहोस् बहुकक्षा बहुस्तर, र स्तर भन्ने शब्द छैन भने सम्झिनुहोस् त्यो बहुकक्षा शिक्षण। खण्ड ख एकाइ 9, शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धानबाट दुईवटा प्रश्न सोधिनेछ र हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 34, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 6 मा देखाएका मध्ये कुन पर्दछ? क विषयवस्तुको ज्ञान, ख सञ्चार र सहकार्य, ग निरन्तर सिकाइ र पेसागत विकास, घ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। हजुर, यस प्रश्नको सही जवाब के हुन्छ? समय सुरु भइसकेको छ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 6 मा कुन पर्दछ? अप्सन ग निरन्तर सिकाइ र पेसागत विकास। हजुर, हेर्नुहोस्, एकमा विषयवस्तुको ज्ञान, दुईमा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, तिनमा बालबालिका सिकाइ सम्बन्धी ज्ञान, चारमा सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, पाँचमा सञ्चार र सहकार्य, छमा निरन्तर सिकाइ र पेसागत विकास, सातमा कानुनी आधार तथा पेसागत आचार संहिता, आठमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। हजुर, यहाँ थोरै सूत्र एउटा छ, बिसीबासी शनिकासु, बिसीबासी शनिकासु भनेर सम्झिनु भयो भने यसरी आठवटा शिक्षकका सक्षमताहरू सजिलै मिलाउन सकिन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धानको मुख्य चरणका क्रम कुन सही छ? क कार्य योजना अवलोकन प्रतिबिम्बन, ख योजना अवलोकन प्रतिबिम्बन कार्य, ग योजना कार्य अवलोकन प्रतिबिम्बन, घ प्रतिबिम्बन कार्य योजना अवलोकन। कार्यमूलक अनुसन्धानको मुख्य चरणका क्रम कुन सही छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग। अप्सन ग योजना कार्य अवलोकन प्रतिबिम्बन। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, कार्यमूलक अनुसन्धान सन् 1946 मा कुर्ट लेभिनले सुरु गरेका थिए भने शिक्षा क्षेत्रमा सुरुवात चाहिँ सन् 1970 मा लरेन्स स्टेनहाउसले गरेका थिए भने मुख्य चरण जस्तै योजना कार्य अवलोकन र प्रतिबिम्बन, यसलाई सर्टकटमा PAOR power power भनेर सम्झिनुहोला।
यो चाहिँ धेरैजसो परीक्षामा सोधिसकेको प्रश्न पनि हो। मुख्य चरणहरूको क्रम तपाईँ PAOR power भनेर सम्झिनु भने मजाले याद गर्न सक्नुहुन्छ। र कार्यमूलक अनुसन्धानका प्रक्रिया चाहिँ समस्याको पहिचान क, खमा परिकल्पना पुनर्अनुमान, गमा तथ्याङ्क सङ्कलन, घमा तथ्याङ्क विश्लेषण, ङमा निष्कर्ष र चमा सुधारका लागि योजना निर्माण र कार्यान्वयन। यसरी छवटा प्रक्रियाहरू रहेका छन् कार्यमूलक अनुसन्धानका। खण्ड ङ सामान्य बौद्धिक परीक्षणबाट 5वटा प्रश्न। खण्ड ङमा एकाइ एकबाट शाब्दिक बौद्धिक परीक्षणबाट 2वटा प्रश्न सोधिनेछ। हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न number 36, arrange the words given below in meaningful sequence भनेको छ। yarn, plant, sari, cotton, cloth. अब सर्वप्रथम के आउँछ त्यसपछि के है, यी शब्दहरू 5वटा शब्दहरू छन्। यसको चाहिँ मिनिङफुल सिक्वेन्स मिलाउनु पर्नेछ, यिनीहरूको क्रम मिलाउनु पर्नेछ। सर्वप्रथम के प्राप्त हुन्छ त्यसपछि के। क BDEAC, ख BDCEA, ग BDAEC र घ ABCDE भनेको छ। हेरौँ यस प्रश्नको सही जवाब। यी शब्दहरूलाई हामीले चाहिँ सिक्वेन्स मिलाउनु पर्नेछ। यस प्रश्नको सही जवाब हो अप्सन ग BDAEC रहेको छ। साथीहरू ख्याल गर्नुहोला, यहाँ किन भनियो भनेपछि पहिला सुरुमा चाहिँ हामी चाहिँ बिरुवा प्राप्त गर्ने हो, बी भनेको छ। बिरुवाबाट हामीले चाहिँ ती बिरुवाबाट बल्ल कपास अथवा कटन पाउने हो, डी रहेको छ। कटनबाट हामीले चाहिँ यन भनेको धागो, हामी धागो पाउँछौँ। त्यो धागोबाट हाम्रो के बन्छ भनेपछि कपडा बन्छ। त्यो कपडाबाट बल्ल हाम्रो चाहिँ के बन्ने हो, सारी बन्ने हो, कपडाको सारी बन्ने हो। यसरी चाहिँ मिनिङफुल सिक्वेन्स मिलाउनु पर्नेछ र यसको लजिक पनि यही हो। करेक्ट अर्डर भनेको नै प्लान्ट, कटन, यन, क्लथ र सारी रहेको छ। तसर्थ सही अप्सन ग रहेको छ। अर्को प्रश्न, प्रश्न नम्बर 37, चञ्चलको स्थिर भए चाहिँ परिवर्तनको के हुन्छ? बदलाव, नियमित, आवर्तन र स्थायित्व। चञ्चलको स्थिर भए चाहिँ परिवर्तनको के हुन्छ? तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन घ स्थायित्व रहेको छ साथीहरू। र यसको लजिक भनेको के हो भनेपछि साथीहरू, चञ्चलको स्थिर भए चाहिँ परिवर्तनको स्थायित्व भनेको विपरीतार्थी शब्द रहेका छन्। चञ्चलको उल्टो स्थिर हुन्छ भने परिवर्तनको स्थायित्व हुन्छ, स्थिर रहन्छ भनेको। त्यसै गरी खण्ड ङ एकाइ 2बाट गणितीय क्षमताबाट एकवटा प्रश्न सोधिनेछ। साथीहरू यहाँ प्रश्न आइसकेको छ, which one will replace the question mark. यहाँ अब प्रश्न चिन्हको ठाउँमा कुन अङ्क हुन्छ? 60, 46, 86, त्यसपछि 75। तपाईँले यो भिडियोलाई पज गर्नुहोस्, पज गरेर सही जवाब अनुमान गर्नुहोस् है त। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, प्रश्नको सही जवाब हो अप्सन ग 86। यसको लजिक यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ लजिक हेर्नुहोस्। जस्तै पहिलो चित्रमा पहिलो फिगरमा हेर्नुहोस्, यहाँनिर 30बाट 24 घटाइएको छ, 30बाट 24 घटाइएको छ, 30बाट 24 घटाउँदा 6 बाँकी हुन्छ र 6लाई फेरि 8ले गुणन गर्दा 48 भयो। त्यसपछि दोस्रो फिगरमा पनि हेर्नुहोस्, 23बाट 12 घटाइएको छ, 23बाट 12 घटाउँदा 11 बच्छ, 11लाई फेरि 8ले गुणन गर्दा 88 भएको छ। भने तेस्रो फिगरमा हेर्नुहोस्, 92बाट कति घटाउँदा 6 हुन्छ, किनकि 6 इन्टु 8 गर्दा 48, 8 छको 48 है, 8 छको 48 हुन्छ। यहाँ तेस्रो चित्र रहेको तेस्रो फिगरमा चाहिँ 48 छ। अब हामीले यसरी सम्झिनु पर्यो, 92बाट कति घटाउँदा 6 हुन्छ, जसमा 8 छका 48 चाहिँ सही उत्तर आउँछ। अब 92बाट 86 घटाउँदाखेरि 6 हुन्छ, तसर्थ यसको सही जवाब हो अप्सन सी 86। खण्ड ङ एकाइ 3 स्थानीय तार्किक सीबाट एकवटा प्रश्न। प्रश्न नम्बर 39, तल दिएका चित्रलाई सही रूपमा क्रमबद्ध गर्नुहोस्। अब यहाँ चित्र बनाउँदै जाँदाखेरि पहिला तपाईँले कुन चित्र बनाउनुहुन्छ र कसरी बनाउनुहुन्छ, स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। अब क BCDA, ख CDAB, ग CADB र घ चाहिँ DBCA रहेको छ। हेरौँ यस अप्सन हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। तपाईँले भिडियोलाई पज गर्नुहोला र अनुमान गर्नुहोला। यस प्रश्नको सही जवाब हो अप्सन ग CADE। अब यहाँ चित्र हेर्नुहोस् है साथीहरू, सबभन्दा सुरुमा तपाईँले चित्र कोर्नुभयो भने सी को चित्र बनाउनुहुन्छ हैन। यसरी बनाएर पहिला हाफ सर्कल छ, त्यसपछि दुईवटा धर्काहरू छन् एक आपसमा जोडिएका, एकातिरको फेदहरू जोडिएको। त्यसपछि तपाईँले ए को चित्र बनाउनुहुन्छ, टुप्पोबाट तल धर्को तान्नुहुन्छ। त्यसपछि तपाईँले डी को चित्र बनाउनुहुन्छ, फेरि तलको धर्काबाट थोरै चाहिँ बनाउनुहुन्छ, अनि त्यसपछि तपाईँले बी को चित्र चाहिँ कम्प्लिट गर्नुहुन्छ हैन। यसरी क्रम हेर्दाखेरि सही अप्सन ग रहेको छ र यहाँ CADB नै सही जवाब छ। अब क्रमशः चित्र निर्माण गरिएको छ, यही नै यसको लजिक हो। खण्ड ङ एकाइ 4बाट दृश्यात्मक सीबाट एकवटा प्रश्न, यहाँ चित्र आइसकेको छ। साथीहरू यहाँ ख्याल गर्नुहोस्, नमिल्ने विकल्प छनौट गर्नुहोस्। ABCD कुन विकल्प अलिक फरक छ? ए, बी, सी र डी। अब तपाईँले भिडियोलाई पज गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस्। पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ हैन। यस प्रश्नको सही जवाब हो अप्सन बी। हजुर, अप्सन बी सही जवाब रहेको छ, अप्सन ख। र एमा हेर्नुहोस् साथीहरू, एउटा चतुर्भुजभित्र अर्को चतुर्भुज छ। सीमा हेर्नुहोस्, एउटा त्रिभुजभित्र अर्को त्रिभुज छ। त्यसै गरी डीमा हेर्नुहोस्, पञ्चभुजमा अर्को पञ्चभुज छ भने बीमा एउटा वृत्तमा चाहिँ अन्डा आकारको चित्र छ। यसको चित्र अलिक फरक भएको कारणले गर्दाखेरि अप्सन ख फरक छ। ल, यसको लजिकै पनि उस्तै चित्रलाई भित्र राखिएको, तर खमा चाहिँ फरक चित्र, वृत्त र अन्डाकार रहेका कारणले यो फरक हुन्। खण्ड ग सूचना तथा सञ्चार प्रविधिबाट 5वटा प्रश्न र यो कम्प्युटर सम्बन्धी जानकारीबाट एकवटा प्रश्न सोधिनेछ एकाइ एकमा। साथीहरू हेर्नुहोस्, यस एकाइबाट सोध्न सक्ने प्रश्न, which one of the following computer is used as commercial one first time? पहिलो पटक व्यावसायिक कम्प्युटर कुन कम्प्युटर प्रयोग गरिएको थियो? क इनियाक, ख एडभ्याक, त्यसपछि ग एबिसी अनि घ चाहिँ युनिभ्याक है त। कमर्सियल कम्प्युटर कुन हो? पहिलो कमर्सियल कम्प्युटर कुन हो? यस प्रश्नको सही जवाब हो ग युनिभ्याक। यस प्रश्नको सही जवाब हो अप्सन घ युनिभ्याक। अब स्मरणका लागि साथीहरू, जस्तै इनियाक चाहिँ फर्स्ट जेनेरल इलेक्ट्रोनिक कम्प्युटर हो भने इट्स्याक चाहिँ first computer based on the store program concept है, भण्डारणको कन्सेप्ट राखेर बनाइएको कम्प्युटर इट्स्याक हो। पहिलो विद्युतीय कम्प्युटर चाहिँ इनियाक हो भने फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक कम्प्युटर चाहिँ स्वचालित पहिलो विद्युतीय कम्प्युटर चाहिँ एबिसी हो। खण्ड ग एकाइ 2बाट विद्यालयमा प्रयोग गर्ने सफ्टवेयरबाट प्रश्न हेरौँ। यस एकाइबाट सोध्न सकिने प्रश्न नम्बर 42, विद्यालयमा प्रयोग गरिने इमी सफ्टवेयरको युजर कोड मध्ये स्थानीय निकायलाई कतिवटा नम्बरले अङ्कित गरिन्छ? क 3, ख 5, ग 7 र घ 9। विद्यालयमा प्रयोग गरिने इमी सफ्टवेयरको युजर कोड मध्ये स्थानीय निकायलाई कतिवटा नम्बरले अङ्कित गरिन्छ? अप्सन क 3, अप्सन ख 5, अप्सन ग 7, अप्सन घ 9 मध्ये अप्सन क 3 सही जवाब रहेको छ। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, विद्यालयमा प्रयोग गरिने इमी सफ्टवेयरको युजर कोड 9 अङ्कको हुने गर्दछ भने विद्यालयलाई चाहिँ 4 अङ्कले अङ्कित गरिन्छ, स्थानीय निकायलाई 3 अङ्कले भने जिल्लालाई 2 अङ्कले अङ्कित गरिन्छ। खण्ड ग एकाइ 3 शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगबाट दुईवटा प्रश्न। हजुर, यस प्रश्नमा हेरौँ। प्रश्न नम्बर 43, तलका मध्ये कुन प्रविधि मार्फत फेस टु फेस सिकाइ गर्न सकिँदैन? क भर्चुअल क्लासरुम, ख इ लर्निङ, ग गुगल मिट, घ जुम। फेस टु फेस सिकाइ गर्न नसकिने प्लेटफर्म कुन हो? Virtual classroom, e learning, Google Meet, Zoom. प्रश्नको सही जवाब अप्सन ख इ लर्निङ रहेको छ। र फेस टु फेस सिकाइ अन्तर्गत Google Meet, virtual classroom, WhatsApp, Zoom, Messenger, Google Classroom, यो फेस टु फेस तपाईँ प्रत्यक्ष एक आपसमा कुराकानी गरेर तपाईँले चाहिँ सिकाइ गर्न सक्नुहुन्छ भने इ लर्निङबाट जस्तै युट्युब लगायत इन्टरनेटबाट सिकाइ गर्न सकिने तर प्रत्यक्ष भेटघाट भने नहुने भनेको एकोहोरो तपाईँले कुनै भिडियो हेर्नुभयो भने तपाईँ एकोहोरो हेर्नु मात्रै हुन्छ, तपाईँले दिनुभएको जवाब तत्काल त्यो भिडियोले चाहिँ नदिने हुँदा यसलाई चाहिँ फेस टु फेस सिकाइ नमानिएको है त। फेस टु फेस सिकाइ हुने भनेको गुगल मिटबाट, virtual classroom, WhatsApp, Zoom, Messenger, Google Classroom, जसमा हामी भिडियो कल गरेर प्रत्यक्ष सिकाइ गर्न सक्छौँ। अर्को प्रश्न, प्रश्न नम्बर 44, नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कहिले जारी गरिएको हो? 2037 विक्रम सम्वत, 2057 विक्रम सम्वत, 2047 विक्रम सम्वत, त्यसपछि विक्रम सम्वत 2062। नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कहिले जारी गरिएको हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख 2057, विक्रम सम्वत 2057 साल।
खण्ड ग एकाइ 4बाट साइबर अपराध र सुरक्षाबाट एकवटा प्रश्न सोधिनेछ। साथीहरू ख्याल गर्नुहोस्, यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 45, कम्प्युटर सम्बन्धी कसुर गर्न वा दुरुत्साहन गर्नेलाई कस्तो सजाय हुनेछ? क अप्सन क 6 महिनासम्म जेल सजाय, अप्सन ख 50,000 रुपियाँ जरिवाना, अप्सन ग कसुर हेरी 50,000 रुपियाँ जरिवाना, अप्सन घ क र ग दुवै हुन सक्ने, क र ग दुवै हुन सक्ने। हेरौँ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन घ क र ग दुवै हुन सक्ने। यहाँ भनिएको छ कम्प्युटर सम्बन्धी कसुर गर्न वा दुरुत्साहन गर्ने व्यक्तिलाई 6 महिनासम्म जेल सजाय वा कसुर हेरी 50,000 रुपियाँसम्म वा दुवै जरिवाना हुन सक्छ है त। स्मरण रहोस्, विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 मा दण्ड र कसुर सम्बन्धी व्यवस्था रहेको छ। साथीहरू ख्याल गर्नुहोला, स्रोत तथा सङ्केत चोरी वा परिवर्तन, सूचना प्रणालीमा क्षति, कम्प्युटरका सामग्रीमा अनाधिकृत पहुँच भएमा 3 वर्ष जेल वा 2 लाख वा दुवै जरिवाना हुन सक्छ। त्यसै गरी कसैको गोपनीयता भङ्ग, झुटा इजाजत पत्र पेश गरे, जालसाजी गरे 2 वर्ष जेल वा 1 लाख रुपैयाँ वा दुवै सजाय हुन सक्छ। विद्युतीय रूपमा गैर कानुनी कुरा प्रकाशन गरे 5 वर्ष जेल वा 1 लाख रुपैयाँ वा दुवै जरिवाना हुन सक्छ। तोकिएको विवरण वा कागजात दाखिला नगरे 50,000 रुपैयाँ जरिवाना हुन सक्छ। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 5वटा प्रश्न सोधिनेछ। यसमा नेपालको संविधानबाट एउटा प्रश्न सोधिनेछ। हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। नेपालको संविधान 2072 को भाग 3 धारा 31 मा के को व्यवस्था गरिएको छ? सजिलै प्रश्न। अप्सन क शिक्षा सम्बन्धी हक, ख महिलाको हक, ग बालबालिकाको हक र घ दलितको हक। नेपालको संविधान 2072 को भाग 3 धारा 31 मा के को व्यवस्था गरिएको छ? हजुर, सही प्रश्नको जवाब अप्सन क शिक्षा सम्बन्धी हक। र स्मरणका लागि शिक्षा सम्बन्धी हक धारा 31 बाहेक अन्य मौलिक हकमा पनि शिक्षा सम्बन्धी व्यवस्था उल्लेख छ, ती हुन्। धारा 38 मा महिलाको हक अन्तर्गत उपधारा 5 मा पनि शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। ख्याल गर्नुहोला साथीहरू, धारा 39 को बालबालिकाको हकको उपधारा 2 मा पनि यहाँ शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। धारा 40 को उपधारा 2 मा दलितको हक अन्तर्गत पनि शिक्षा सम्बन्धी हक चाहिँ व्यवस्था गरिएको छ। धारा 42 मा सामाजिक न्यायको हक रहेको छ र धारा 42 को उपधारा 2 मा पनि शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। खण्ड घ एकाइ 2 बाट शिक्षा ऐन 2028 बाट एकवटा प्रश्न हेरौँ, यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहने गर्दछन्? 11 जना, 9 जना, 7 जना, 5 जना। हजुर, यस प्रश्नको सही जवाफ यस प्रकार रहेको छ, अप्सन क 11 जना रहेको छ साथीहरू। अप्सन क 11 जना। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, गाउँ वा नगर शिक्षा समिति 11 सदस्य समिति हुन्छ। जस्तै गाउँपालिका वा नगरपालिकाको अध्यक्ष चाहिँ अध्यक्ष रहने गर्छन् भने गाउँपालिका वा नगरपालिकाका सदस्यहरूबाट एक महिलासहित 2 जना चाहिँ सदस्य हुने गर्दछन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूबाट 1 जना सदस्य रहने गर्छन्। प्रहरूबाट अथवा प्रधान अध्यापकहरूबाट एक महिलासहित 2 जना चाहिँ प्रहरू चाहिँ सदस्यको रूपमा रहने गर्छन्। शिक्षा प्रेमीहरूबाट 2 महिला र 1 दलित सहित 3 जना चाहिँ व्यक्ति चाहिँ सदस्य रहने गर्छन्। अपाङ्गता भएका व्यक्तिबाट 1 जना सदस्य रहन्छन् भने र सम्बन्धित गाउँपालिका वा नगरपालिकाको स्रोत व्यक्ति वा बिनी सदस्य सचिवको रूपमा काम गर्छन्। यदि गाउँपालिका हो भने चाहिँ स्रोत व्यक्ति र नगरपालिका हो भने विद्यालय निरीक्षक रहने गर्दछन्। खण्ड घ एकाइ 3 शिक्षा नियमावली 2059 बाट एकवटा प्रश्न हेरौँ, यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 48, कति कक्षासम्म सञ्चालित विद्यालयमा कम्तीमा 9 जना शिक्षक रहने व्यवस्था छ? कक्षा 1 देखि 8 सम्म, कक्षा 9 देखि 12 सम्म, कक्षा 6 देखि 10 सम्म, कक्षा 1 देखि 12 सम्म। हजुर, सही जवाफ आइसकेको छ। कक्षा 6 देखि 10 सम्म सञ्चालित विद्यालयमा कम्तीमा 9 जना शिक्षक रहने गर्दछन्। र स्मरणका लागि शिक्षा नियमावली नियम 92 अनुसूची 12 अनुसार विद्यालयमा शिक्षक दरबन्दी यस प्रकार रहने गर्छन्। पूर्व प्राथमिक विद्यालय छ भने 1 जना शिक्षक, त्यसै गरी प्राथमिक विद्यालयमा 50 विद्यार्थीभन्दा कम छन् भने 2 जना र प्राथमिक विद्यालयमा 50 विद्यार्थीभन्दा बढी छन् भने 3 जना शिक्षक रहने गर्दछन्। कक्षा 6-8 मा 4 जना, कक्षा 9-10 मा 5 जना, कक्षा 11-12 मा 3 जना, कक्षा 1 देखि 8 सम्म 7 जना र कक्षा 6 देखि 10 सम्म 9 जना, कक्षा 9 देखि 12 8 जना, कक्षा 1 देखि 10 सम्म 12 जना र कक्षा 1 देखि 12 सम्म छन् भने 15 जना शिक्षक रहने गर्दछन्। कृपया तपाईँले भिडियोलाई पज गरेर यी तथ्याङ्कहरू, डाटाहरूलाई सङ्कलन गर्न सक्नुहुन्छ। खण्ड घ। खण्ड घ एकाइ 4 शिक्षक सेवा आयोग नियमावली 2057बाट एकवटा प्रश्न सोधिनेछ र हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 49, शिक्षक बढाउका लागि शैक्षिक योग्यता बापत कति अङ्क छुट्याइएको छ? क 5 अङ्क, ख 10 अङ्क, ग 15 अङ्क, घ 20 अङ्क। शिक्षक बढाउका लागि शैक्षिक योग्यता बापत कति अङ्क छुट्याइएको छ? हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन घ 20 अङ्क। हजुर, स्मरण रहोस्, कार्यक्षमताको आधारमा हुने बढुवाका लागि ज्येष्ठ बापत 35 अङ्क। अब यसमा ज्येष्ठ बापत पनि 35 अङ्क। अब यसमा थायी प्रतिवर्षका दरले चाहिँ 2.5, प्रत्येक एक वर्षको 2.5 अङ्क। त्यसै गरी अस्थायी छ भने 1.25 अङ्क। महिला, दलित, अपाङ्ग भए एक वर्ष अनुभवबाट चाहिँ थप एक अङ्क चाहिँ प्रदान गरिन्छ, यो चाहिँ 35 नकट्ने गरी। त्यसै गरी शैक्षिक योग्यता बापत 20 अङ्क, जसमा न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ 15, 13 र 11। यो भनेको 15 अङ्क चाहिँ प्रथम श्रेणीको लागि, 13 अङ्क चाहिँ दोस्रो श्रेणीको लागि र 11 अङ्क चाहिँ तृतीय श्रेणीको लागि चाहिँ छुट्याइएको छ भने माथिल्लो योग्यता बापत चाहिँ 5 अङ्क प्रदान गरिन्छ। र प्रथम श्रेणी छ भने 5 अङ्क, दोस्रो श्रेणी छ भने 4 अङ्क र तेस्रो श्रेणी छ भने 3 अङ्क यसरी चाहिँ प्रदान गरिन्छ। र तालिम बापत 10 अङ्क, कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ 35 अङ्क प्रदान गरिन्छ। खण्ड घ एकाइ 5बाट स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्थाबाट एकवटा प्रश्न सोधिनेछ। आजको अन्तिम प्रश्न हेरौँ। प्रश्न नम्बर 50, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडामा सञ्चालित विद्यालयको कक्षा थप गर्न कसले सिफारिस गर्दछ? क विद्यालय व्यवस्थापन समिति, ख वडा समिति, ग गाउँपालिका वा नगरपालिका शिक्षा समिति, घ शिक्षा विकास तथा समन्वय इकाइ। हजुर हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। अप्सन ख वडा समिति सही जवाब रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, वडा समितिका केही काम कर्तव्य र अधिकारहरू जस्तै आधारभूत विद्यालय खोल्न सिफारिस पनि वडा समितिले गर्दछ, विद्यालयको कक्षा थप गर्न सिफारिस पनि वडा समितिकै काम हो, विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने काम पनि वडा समितिको काम कर्तव्य अधिकारभित्र पर्छ। अनौपचारिक शिक्षा सञ्चालन, बाल विकास केन्द्र, बाल उद्यानको व्यवस्था जस्ता क्रियाकलापहरू वडा समितिका काम कर्तव्य र अधिकारभित्र पर्दछन्। साथीहरू, आजको यस श्रृङ्खलाको अन्तिम प्रश्न हामीले राखिसकेका छौँ। आजको श्रृङ्खलामा करिब हामी चाहिँ प्राथमिक तहलाई सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण पृष्ठपोषण सहितको वस्तुगत 50 प्रश्न लिएर उपस्थित भएका थियौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यसै थप भिडियोको लागि कृपया यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नछुटाउनुहोला र यस्तै भिडियोको नोटिफिकेसनको लागि बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।